कुनै अस्पताल छैन, केही छैन। यस्तो अवस्थामा अप्ठ्यारो पर्यो भने हामीले हेलिकप्टरबाट ल्याउने र सुविधा सम्पन्न अस्पतालमा पुर्याएर प्रजननको व्यवस्था गराउने ती कामहरू गरेका, त्यो हामीले गरेका। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। हामीले असाधारण परिवर्तन, असाधारण परिवर्तनको उद्घोष, असाधारण सामाजिक न्याय र समानताको उद्घोष, असाधारण ढङ्गले सामाजिक सुरक्षाको प्रबन्धको उद्घोष र त्यस अनुसारको व्यवहार हामीले गरेका। हामीले एउटा क्षेत्रमा मात्रै होइन, पूर्वाधारका क्षेत्रमा मात्रै होइन, अहिले 92% जनतामा विद्युत पुर्याएका छौँ। सुगम ठाउँमा बिजुली, हाइड्रो पावर पुर्याएका हौँ, दुर्गम ठाउँहरूमा वैकल्पिक ऊर्जाको व्यवस्था गरेका छौँ, सोलर सिस्टमहरूबाट विद्युत पुर्याएका छौँ। 92% जनतालाई खानेपानीको सुविधा पुर्याएका छौँ। काठमाडौँ जस्तो ठाउँमा मेलम्चीको पानी, मेलम्चीको पानी भन्ने चलन थियो, त्यो अहिलेदेखि होइन। उहिले वीरेन्द्रका पालामा मेलम्चीको पानी भनियो, त्यसपछि बहुदल आएपछि मेलम्चीको पानी भनियो, जहिले सरकार आउँछ मेलम्चीको पानी। यी 3 वर्ष हामीले कडा मेहनत गरेर मेलम्चीको पानी काठमाडौँमा ल्यायौँ। हामीले पुनर्निर्माणका कामहरू उद्यमसँग गऱ्यौँ। शिलान्यास भएको छ, उद्घाटन भएको छ, निर्माण कार्य सम्पन्न भएका छन्। अचम्मै भए विरोधीहरू। एउटा विद्वानले त लेखे थिए, केपि ओलीले शिलान्यास गर्ने काम र उद्घाटन गर्ने काम बाँकी आउने सरकारलाई, पछि आउने सरकारलाई बाँकी नै नराखिदिने भए, शिलान्यास पनि सबै सिद्ध्याउने भए, उद्घाटन पनि सबै सिद्ध्याउने भए, नयाँ काम गर्न शिलान्यास गर्ने पर्यो, हामीले शिलान्यास गरेकै हो, तयार भइसकेपछि उद्घाटन गर्ने पर्यो, हामीले उद्घाटन पनि गरेका। धरहरा मै बनाउँछु मेरो धरहरा भन्ने एउटा अभियान सञ्चालन गर्न खोजेँ। म सरकारबाट हिँडेँ, अभियान जाग बताएँ, म हिँडेँ, मसँगै अभियान पनि सिद्धियो। म सरकारबाट बाहिर गएँ, सिद्धियो। म फर्केर आएँ, शिलान्यास गरेको रानी पोखरीको ढुङ्गा लेउ लागिराखेको रहेछ, इँटामा लेउ लागिराखेको रहेछ, कसैले छोएको छैन। फेरि झार पन्चाएर हामीले निर्माण कार्य सुरु गऱ्यौँ र फेरि उद्घाटन गऱ्यौँ। हामीले धरहरा बनाउन सुरु गऱ्यौँ, शिलान्यास गऱ्यौँ, डिजाइन गऱ्यौँ, सबै गऱ्यौँ र तयार भएपछि उद्घाटन पनि गऱ्यौँ। जलेर मर्न एकै दिन मैले 31वटा सडक पुलहरू, हाइवेका सडक पुल, 31वटा सडक पुल, सबै पुल भएका ठाउँका खोलाका ढुङ्गाहरू ल्याएर त्यहीँबाट शिलान्यास गरेर निर्माण कार्य सुरु भए। एकैचोटि सुरु भयो निर्माण कार्य। आज 31वटा एकैचोटि शिलान्यास। पछि आउनेलाई बाँकी नै रहेन भन्छन्, अनि पछि आउलान् र शिलान्यास गर्लान् भनेर पुल नबनाइ बसौँ म, बाटा नबनाइ बसौँ म, डोलोमै पुल नबनाइ बसौँ म, खानेपानी नबनाइकन बसौँ म, खानेपानीका ट्याङ्की नबनाइकन बसौँ म, स्कुल कलेज नबनाइकन बसौँ म। हामीले फुस्का छाना हुनेहरूलाई जस्ता पाताले रिप्लेस गरिदिने, जस्ता पाताले फुस्का छानालाई विस्थापन गर्ने। फुस्का खरका छाना छन् कसैका भने हामी टिन उपलब्ध गराउँछौँ, टिनका छाना लगाउनका लागि बजेट पनि गर्छौँ। आत्तिए गरिबभन्दा गरिब जनता पनि टिनका छाना मुनि आउने भयो। आत्तिए जनता आवास कम्पनी अन्तर्गत, जनता आवास निर्माण कार्य अन्तर्गत यस वर्ष मात्रै यस्तो कोभिडका बेला जहाँ सिकर्मी डकर्मी पाइँदैन त्यस्तो बेला 12,000 घर हामीले निर्माण गरेर जनतालाई हस्तान्तरण गर्यौँ। 12,000। आत्तिने भएन नि। आत्तिए त्यो टोलतिर त फर्केर यसो हेरो, नयाँ बस्ती देखेपछि यो हो, यो त यतातिर त पस्नै बेकार छ। हुँदै हुँदै यिनीहरू कुनै बस्तीमा पनि पस्ने ठाउँै हुने छैन। यिनीहरू भोट माग्न त के गर्छन् होला बिचराहरू, भोट माग्न कहाँ जाने होला? प्रचण्डले माधव नेपालतिर हेर्ने, माधव नेपालले प्रचण्डतिर हेर्ने, प्रचण्डले शेरबहादुरतिर हेर्ने, शेरबहादुरले उपेन्द्रतिर हेर्ने, अर्काले अर्कातिर। अब कहिले कहिले हामी कान्छी बाबुतिर हेर्ने होला। भोट माग्ने ठाउँ त्यति राम्रो होइन। तसर्थ अलिकति पार्टी चोइटियो, प्रचण्ड पनि आफ्नो हिस्सा अलिकति लिएर बाहिर गए, माधव पनि सानो चोइटो लिएर बाहिर गए। माधव नेपालका को को छन्, कतिजना छन् तपाईँहरू यसै देख्न सक्नुहुन्छ, दुई चारजना छन् ती गएर टेलिभिजनमा कराउने तिनी दुई चारजना हुन्, यताउता तिनी मान्छे तपाईँहरू देखिहाल्नु। यसले पार्टी कमजोर भयो कि भन्ने कुनै चिन्ता लिनु पर्दैन, भ्रम लिनु पर्दैन, अन्यलमा पर्नु पर्दैन। मेचीदेखि महाकालीसम्म, मेचीदेखि महाकालीसम्म। अहिले मैले कैलाली कञ्चनपुर जान पाएको छैन, तर बर्दियातर्फ भर्खर गएर आएँ। बर्दियामा असाधारण उत्साह छ, बाँकेमा आउँदा असाधारण उत्साह छ। अस्ति बुटौलमा म गएँ, त्यहाँ हामी सकौँ उत्साह छैन। कार्यकर्ता भेला भनेको दसैँ चाडको बेला, कार्यकर्ता भेला भनेको कार्यकर्ताभन्दा बाहिरको पनि मान्छेहरू सबै कार्यकर्ता भएरै उपस्थित भएको छ कार्यकर्ता भेला। यो खालको लहर छ, यो खालको उत्साह छ। त्यसकारण निश्चिन्त हुनुहोस्, जनताका बिचमा व्यापक रूपमा जानुहोस्। म युवाहरूलाई, महिला दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू तेज गतिका साथ आफ्नो सङ्गठन विस्तार गर्नुहोस्, अभियान विस्तार गर्नुहोस् र अगाडि बढ्नुहोस्। पार्टीका कमरेडहरूलाई म भन्न चाहन्छु, जनवर्गीय सबै सङ्गठनहरूलाई म भन्न चाहन्छु, तपाईँहरू सङ्गठित हुनुहोस्, गतिशील हुनुहोस् र पार्टीको विपक्षमा कसैले कुप्रचार गर्छ भने त्यसलाई मुखभरिको जवाब दिएर पार्टीको पक्षमा तीव्र अभियान लिएर अगाडि बढ्नुहोस्। म तपाईँहरू सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। अबको हाम्रो यात्रा विजयतर्फको यात्रा हो, पहिलेको भन्दा ठुलो सफलतातर्फ, ठुलो विजयतर्फको यात्रा हो। त्यो यात्रातर्फ अगाडि बढौँ, त्यस यात्रालाई सफल पारौँ, अर्थात् आगामी दिनको अझ ठुलो विजयको निम्ति तयारी गरौँ। मलाई प्लेन बसिसक्यो भनेर प्लेनमा तुरुन्त आउनु भन्ने खबर आइसक्यो यहाँबाट। त्यसकारण तपाईँहरूसँग त अब बस्न त अवश्य मन हुन्छ, तर समय यस्तै हो। हामीले देशका विभिन्नै भागमा गइरहनुपर्छ, विभिन्न कामहरू गर्नुपर्छ। यहाँबाट काठमाडौँ गएपछि फेरि दुई तीनवटा मिटिङ, दुई चारवटा मिटिङ अहिले गर्नु छ। त्यसकारण म तपाईँहरूसँग अहिले बिदा माग्नुपर्ने अवस्थामा छु। तपाईँहरू उत्साहका साथ काममा जुट्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यही आग्रह गर्दछु, आत्मविश्वासका साथ, उच्च मनोबलका साथ अगाडि बढ्नु साथीहरू, हामी सफल हुनेछौँ। यही आग्रह गर्दै तपाईँहरू सबैमा सुस्वास्थ्यको, सफलताको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु।